डडेल्धुराको अमरगढी नगरपालिका 7 खसरेखानमा जीप दुर्घटना हुँदा दुई जनाको मृत्यु भएको छ। घटनामा 3 जना घाइते भएका छन्। धनगढीदेखि दार्चुला जाँदै गरेको सुप प्र 01001 ज 1850 नम्बरको जीप आज बिहान दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेल्धुराका प्रमुख वरुण बहादुर सिंहले जानकारी दिनुभयो। मृत्यु हुनेमा दार्चुलाको अपी हिमाल गाउँपालिका 1 का अन्दाजी 45 वर्षका सुगन लोथ्याल र सोही ठाउँका अन्दाजी 28 वर्षीय हनु लोथ्याल रहेको प्रहरीले जनाएको छ। घाइते हुनेमा दार्चुलाको मार्मा गाउँपालिका 50 वर्षीय अमरसिंह ठगुन्ना र अपी हिमाल गाउँपालिका 1 का वर्ष 35 का सरस्वती लोथ्याल रहेका छन्। यसैगरी जीप चालक बैतडीको डिला सैनी गाउँपालिका 2 का अमृत घरेडी पनि घाइते रहेको जनाइएको छ। घाइते तिनैजनाको डडेल्धुरा अस्पतालमा उपचार भइरहेको छ। जीप सडकबाट करिब 400 मिटर तल खसेको छ। यसै विषयमा थप जानकारी दिन हामीसँग डडेल्धुराबाट सहकर्मी तर्कराज भट्ट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। तर्कराजजी, धनगढीबाट दार्चुला जाँदै गरेको जीप डडेल्धुराको अमरगढी नगरपालिकामा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ र तीनजना घाइते भएको भन्ने छ। यसबारे तपाईँसँग थप के छ जानकारी गराउनुहोस्।
हो, यो आज बिहान करिब 2-3 बजेतिरको समयमा यो धनगढीबाट गइरहेको एउटा बोलेरो जीप यो अमरगढी नगरपालिका अन्तर्गत 7 नम्बर ओडाको खसरेखानमा दुर्घटना भएको थियो र घटनास्थलमै दुईजनाको मृत्यु भएको थियो। यद्यपि उनीहरूलाई अस्पताल ल्याइएको थियो उद्धार गरेर अस्पताल पुर्याउँदाखेरि चाहिँ यहाँ चिकित्सकहरूले मृत घोषणा गरेका थिए। अन्य तीनजनाको चाहिँ अहिले डडेल्धुरा अस्पतालमै उपचार भइरहेको अवस्था हो।
यसको कारण के हो? घटनाको कारणबारे केही जानकारी छ तपाईँसँग?
हो, अहिले प्रहरीलाई बुझ्दाखेरि ठ्याक्कै कारण त पत्ता लाग्न सकेको छैन। थप जानकारी अथवा यसबारेमा आवश्यक अनुसन्धान भइरहेको भन्ने प्रहरीले जानकारी गराएको छ। यद्यपि अलिकति पानी परेको पनि थियो अथवा ठ्याक्कै हामीले यो कारणले त भन्न सक्ने अवस्था चाहिँ छैन। र बिहानको समय, रातिको समय अब धनगढीबाट आएको गाडी होइन, केही अन्य कारण हुनसक्छ। अब हाइवे नै हो, बाटो त ठिकै नै थियो, अन्य केही कारण हुन सक्छ कि भनेर हामीले प्रहरीलाई बुझ्दाखेरि चाहिँ उहाँहरूले अनुसन्धान भइरहेको छ। यसबारेमा अहिले चाहिँ घाइतेहरूलाई उद्धार गरेर अस्पताल पुर्याउने पहिलो जिम्मेवारी दायित्व भनेर उहाँले चाहिँ त्यसरी कुरा गर्नुभएको छ।
घाइतेहरूको अवस्था कस्तो छ? तीनजना घाइतेको उपचार जारी नै रहेको छ, उहाँहरूको अवस्था कस्तो छ र यो जीपमा कति यात्रुहरू थिए, यसबारे के छ जानकारी?
अहिले हामीले प्रहरीलाई बुझ्दाखेरि चाहिँ यात्रुहरू त अब 5 जना 6 जना मात्रै रहेको प्रहरीले हामीलाई सामान्य जानकारी गराउनु भएको छ। र जुन घाइतेहरूलाई उद्धार गरेर अस्पताल ल्याइएको छ। अब जीप दुर्घटना भएर पनि करिब 400 मिटर तल खस्दाखेरि छेदविच्छेद अवस्था भएको कारणले पनि अलिकति चोट लागेको हो। घाइतेहरूको अवस्था मध्यम छ। अब डडेल्धुरा अस्पतालमा उपचार भइरहेको छ र यहाँ चाहिँ उपचार सम्भव नभएपछि धनगढीतिर रेफर गर्ने बन्दोबस्त पनि भइरहेको छ।
हुन्छ तर्कराजी, जानकारीका लागि धन्यवाद। डडेल्धुराको अमरगढी नगरपालिकामा 7 खसरेखानमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ र तीनजनाको अहिले उपचार भइराखेको छ। यसै विषयमा हामीलाई डडेल्धुराबाट सहकर्मी तर्कराज भट्टले जानकारी दिँदै हुनुहुन्थ्यो।